सबैलाई नमस्कार। विशेष रूपले यहाँ हाम्रो पेदोङवासीलाई आज अचानक म रोशन लामा एउटा सोसियल वर्कर र तपाईँहरूको छोरा, तपाईँहरूको अब म भाइ, तपाईँहरूको नेताको हैसियतले आज यो दुर्गा मन्दिर परिसरमा आएर यहाँ विशेष सर्वप्रथम हाम्रो सेबेस्टियन प्रधानज्यू, father of tourism, social worker, अनि हाम्रो सोसियल वर्कर सुभद्रा राईज्यू अनि राई दिदी, अनि हाम्रो सोसियल वर्कर हाम्रो किरण छेत्री भाउजू, उहाँहरूलाई लिएर हामीले अचानक मेरै एउटा पहलमा, आज एउटा सोसियल वर्कको पहलमा र पेदोङलाई माया गर्नेको हैसियतले एउटा हामीले तपाईँ पेदोङ न्युजलाई बोलाएर एउटा हामी प्रेस कन्फरेन्स गर्दैछौँ। र यो सबैलाई अहिले हामीले भेट्ने मौका छैन र यो पहिला अलिकति यो भिडियो मार्फत भनिन्छ। र यसमा चाहिँ यहाँ पेदोङमा जति पनि बुजुर्गहरू हुनुहुन्छ, एजुकेसनिस्टहरू हुनुहुन्छ, शिक्षाविदहरू, अनि बुद्धिजीवीहरू हुनुहुन्छ, युथ्सहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, पुलिस पर्सनल हुनुहुन्छ, तपाईँ सबैले यो कुरोलाई चाहिँ मनन गरिदिने म तपाईँलाई अनुरोध गर्दै र विशेष रूपले आज हामी किन छौँ भन्दाखेरि चाहिँ यहाँ तपाईँले देख्नुहुँदैछ पेदोङ यो सुन्दरीकरण विषय लिएर यहाँ एउटा कन्स्ट्रक्सन काम भइरहेको छ एनआरजिएको बिडिओ अफिसको तर्फबाट। र यो काम हेर्दैछौँ, अब यहाँनिर हामी हेर्दैछौँ यहाँ काम हुँदैछ र यो काम कसरी हुनुपर्छ र यो यहाँ कस्तो प्रकारले हुनुपर्छ, यसको सुरु कसरी भयो र यो काम कसरी क्वालिटी हुनुपर्छ र व्यापारी सङ्गठनले के हामीलाई समर्थन गर्नुपर्छ र पेदोङको गरिमा बचाउनु लागि यसलाई एजुकेसन सेन्टर बनाउनु हो भने चाहिँ पेदोङलाई माया सबैले गर्छ भने चाहिँ हामीले के कोअपरेसन गर्नुपर्छ भन्ने विषय लिएर हामी यहाँ उपस्थित छौँ। र सर्वप्रथम यस विषय लिएर अहिलेसम्म यो पेदोङको लागि केही गरौँ, केही मरिमेटौँ सोच्ने हाम्रो श्रद्धेय दिदी सुभद्रा राईलाई यस विषय लिएर एक दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
सर नमस्कार। आज जति पनि यो हाम्रो सोसल वर्करहरूबाट यो जुन चाहिँ अहिले हामी मिडियाको तर्फबाट तपाईँहरूलाई एउटा जानकारी गराइरहेका छौँ र त्यसमा चाहिँ यो जुन चाहिँ प्रकारले अहिले एमजिएनआरजी मार्फत यो ब्युटिफिकेसन हुँदा टाइल्स मार्बल लाउने काम भइरहेको छ पेदोङमा। यो चाहिँ पेदोङ बजार र पेदोङ बजारभित्रको बासिन्दाको मात्रै लागि नभएर यो सम्पूर्ण यो पेदोङ भेग लिएर सम्पूर्णको लागि हो, यो राम्रो हो। र पेदोङ बजार अझै हामी यहाँ बिचमा बस्छौँ र हामीले अझै जान्नुपर्छ कि बाहिरबाट आउनेहरूले चाहिँ हाम्रो पेदोङ बजारलाई यति राम्रोसँगले पेदोङवासीले चाहिँ यति राम्रो उन्नतिको काम गरे, यति राम्रो गर्दैछ, यसलाई हामीले सबैले हैँसेमा होमा हैँसे थपेर अझै यसलाई हामीले सपोर्ट गरेर है यसलाई चाहिँ हाम्रो सुन्दरीकरणमा चाहिँ जुन चाहिँ अब पेदोङ बजारमा आउँदो दिनहरूमा जुन चाहिँ प्रकारले अब सुनमा सुगन्ध थपेको जस्तै यसलाई साफ सुग्घर चारैतर्फबाट राम्रो र सुरक्षित राख्नु हो भने चाहिँ हामी पेदोङवासीले मात्रै होइन, सम्पूर्ण वरिपरिका भेगका सबै जनताहरूले नै यसलाई राम्रोसँगले कोअपरेट गर्नुपऱ्यो। जस्तो हामी चाहन्छौँ कि बजारमा यहाँनिर अहिले यहाँ जुन चाहिँ अब गेट बनिनु पर्ने र इमर्जेन्सीमा गाडी छिराउनु पर्ने भन्ने कुराहरू गर्दैछ। यो गाडी चाहिँ अब दुई चारजनाको के भन्छ पर्सनल व्यक्तिगत रूपले चाहिँ फाइदाको लागि नभएर यो सबैको लागि एकजनाको गाडी हाल्यो भने सबैले हाल्नु नै चाहन्छ। र यहाँ जुन प्रकारको गेट बनिने कुरा गर्दैछ त्यो गेट नबनेर पहिला जस्तो यता जुन चाहिँ अहिले आरआई अफिसको छेउमा पनि एउटा सिँढी थियो, यहाँ पनि सिँढी थियो। हामी जन्मेर यहीँ हुर्किएको हौँ र हामीलाई याद छ कि यता पनि सिँढी थियो र हामी चाहन्छौँ कि यसमा सिँढी नै होस्, तर गेट नबनोस्। किन इमर्जेन्सीमा हिजो अस्ति हालैमा सोमबारको दिन जुन प्रकारको घटना आगलागी घटना भयो यहाँ पर है, यो गेट छ र बन्द भयो भने चाहिँ मान्छेहरूलाई यो अब हतारमा र आफ्नो जिउ जोगाउनुको लागि जुन प्रकारले अब बचाउ कार्य हुन्छ त्यति बेलासम्म गेट खोल्नुभन्दा चाहिँ बरु गेट छैन र सिँढी छ भने चाहिँ त्यो कसैलाई पनि अब भनाभरि अब मतलब एउटाले गाडी छिरायो अर्कोले गाडी फेरि हाल्नु माग्ने कुरै आउँदैन। सिँढी छ भने कुनै प्रकारको पनि गाडी चल्दैन। यहाँबाट बाहिरबाट आएर बस्ने जुन जति पनि हाम्रो छरछिमेकी गाउँ एरियाबाट जति पनि आउनुहुन्छ बजार हाट गर्नु, यहाँनिर मेन हाट हो यो पेदोङ बजार, र उहाँहरूको लागि सुविधाको लागि यहाँनिर अब कसैको घरमा कसैको दोकानमा र यसो बस्नु दिँदैन, बजार सानो छ, हाट अब सानो दोकानहरू हुन्छ र कसैले कसैलाई पनि बस्नु दिँदैन। र यो सुविधाको लागि चाहिँ टाढोबाट आउने जति पनि हाम्रो यहाँनिर हाट गर्नु आउने महानुभावहरू हुन्छ होइन, दाजुभाइ दिदीबहिनी, गाउँको दाजुभाइ दिदीबहिनी, उहाँहरूको सुविधालाई ध्यानमा राखेर होइन उनीहरूले एकछिन भए पनि बिसाउने जग्गा यहाँनिर पायो भने चाहिँ उनीहरूलाई सुविधा हुन्छ। यदि गाडी छिर्नु हो भने त गाडी बाइक दुनियाँभरको आएर यो चाहिँ असुविधा हुनसक्छ। भोलि पर्सि यो कुरोले गर्दाखेरि ठुलै कुनै पनि अब घटना दुर्घटना हुनसक्छ होइन। त्यो हुनु नदिनुको लागि चाहिँ हामी सबैजना सचेत भएर यो विषयमा पहल गरेर यसलाई चाहिँ जुन प्रकारले ब्युटिफिकेसन बनिरहेछ यसलाई चाहिँ पछि पछिसम्म नै सबैजनाको कर्तव्य बन्दछ कि यसलाई चाहिँ हामीले सधैँभरि सुरक्षित र यसलाई सधैँभरि राम्ररीसँग सुचारू रूपले चलाएर सुन्दरीकरण जस्तो छ त्यस्तै सबैजनाले चाहिँ यसमा हमा हैँसी मिलाएर सहयोग दिनुहुन्छ भन्ने आशा गर्दछौँ। धन्यवाद।
र यो छोपकरीमा फेरि म हाम्रो यहाँको समाजसेवी हाम्रा उहाँ एउटा एनजिओसँग पनि संलग्न हुनुहुन्छ। उहाँहरूको आफ्नै एउटा सेल्फ हेल्प ग्रुप छ गोदावरी, र उहाँको पक्षबाट हाम्रा किरण छेत्री भाउजू आउनुभएको छ र उहाँलाई 2 शब्द राखिदिनु अनुरोध गर्दछु।
नमस्कार भाइलाई धन्यवाद। र विशेष गरेर जुन चाहिँ एउटा यो सुन्दरीकरण भइरहेको छ है, सर्वप्रथम त म हाम्रो भूतपूर्व बिडिओलाई म धन्यवाद दिन चाहन्छु। यहाँनिर यस्तो नराम्रो अब माने सिचुएसन थियो है, र अहिले जुन चाहिँ बनिरहेको छ यहाँनिर तपाईँहरू सबैले देख्नु भइरहेको छ होइन, यसलाई चाहिँ हामीले नै सपोर्ट गरेर यसलाई अझै राम्रोसँगले बनाएर पेदोङलाई एउटा टुरिज्म छ हाम्रो यहाँनिर होइन, टुरिस्टहरू आउँछ, टुरिस्टहरू आउँदाखेरि पनि उहाँहरूले यसो बस्ने जग्गा होइन, उहाँहरूलाई सजिलो होस्, राम्रो होस्, यो एउटा बिचको जग्गालाई एउटा हामीले सुन्दर बनायौँ भने एउटा पेदोङलाई पनि एउटा राम्रो भएर जान्छ। यहाँनिर हाम्रो स्टुडेन्टदेखि लिएर हाम्रो साक्यौँ कास्यौँ साई समिति है, हामी सेल्फ हेल्प ग्रुप पञ्चायतदेखि लिएर हामी सबैले नै यहाँ सफा गरेर गरेर हामी अब माने हैरान भइरहेको थियौँ होइन, र आज यति राम्रो बनिरहेको छ होइन। यसलाई चाहिँ सबैले सम्पूर्ण जनताले नै यसलाई मध्यनजर राखेर यहाँनिर ब्युटिफिकेसन कमिटी पनि थियो होइन, उहाँहरू पनि आएर होइन यसलाई कसरी बनाउनु पर्ने, के हुने, कसरी गर्नुपर्ने हो है, र यसमा कुन चाहिँ स्किम छ र हाम्रो सरकारी जमिन कहाँदेखि कहाँसम्म छ है, त्यसलाई चाहिँ हामीले रिकभर गरेर चाहिँ हामीले एउटा राम्रोसँगले यहाँ बनायौँ भने भोलिको दिनमा टुरिस्टहरू आएर पनि हाम्रो पेदोङकै एउटा राम्रो न्युज भएर जान्छ, पेदोङमा यस्तो भयो भनेर। हिजो अस्ति मात्रै पनि बाहिर हाम्रै मान्छे बाहिरबाट आउँदाखेरि अरे पेदोङमा पनि यस्तो भयो, त्यो सुन्नु हामीलाई मजा लाग्छ। तर यहाँ चाहिँ एउटा पर्सनल सुविधा मात्रै नहेरेर हामीले सार्वजनिक हेर्नुपर्छ। सार्वजनिक हेरेर चाहिँ हामीले यसलाई एकदमै राम्रो सुन्दर गरेर यो राख्नुपर्छ र यसलाई हामीले एकदम फुल सपोर्ट गर्नुपर्छ। जसले यहाँ काम गर्नुहुँदैछ उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। र हाम्रो वरिपरिको दाजुभाइ दिदीबहिनीहरू है, दोकानदारहरूले पनि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ है, गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र जुन चाहिँ यहाँनिर छ है, यहाँनिर बेन्चीहरूको कमी छ है, चेयरहरू कमी छ, त्यो चेयरहरू पनि हामीले हाल्नुपर्छ, किनभने यहाँ चेयर एकदमै कम्ती छ है। भोलिको दिनमा हामीले पनि एउटा अप्लाई गरेको छौँ, त्यो पनि अब माने हुनेवाला नै छ त्यो है। त्यति बेला पनि तपाईँहरू सबैलाई नै राखेर हामी सल्लाह अनुसारले नै यो जुन चाहिँ ब्युटिफिकेसन छ नि त्यसलाई चाहिँ कस्तो प्रकारले गर्दा अझै राम्रो हुन्छ है, स्ट्रिट लाइटहरू लाएर यो सबै सबै कुरा चाहिँ गरेर चाहिँ हामी पेदोङलाई चाहिँ एकदमै सुन्दर बनाऊँ भन्ने एउटा हामीले सोचेको छौँ र गरी पनि रहेको छौँ है। र तपाईँहरूलाई पनि म यो च्यानल मार्फत तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण हाम्रो पेदोङ वरिपरि भएकोले नै हामीले सबैले सपोर्ट गरौँ है। एउटा मन्दिरको पनि एउटा मन्दिरको अगाडि पनि एउटा होइन यहाँ साफ सफाइ राखेर यो गऱ्यो भने चाहिँ हाम्रो पेदोङको चाहिँ एउटा मन्दिर आउने दर्शन गर्नेले पनि एउटा राम्रोसँगले दर्शन गर्ने के अरे उहाँहरूले पनि एउटा यसलाई चाहिँ यो पेदोङको चाहिँ एकदमै राम्रो यस्तो भएछ भनेर चाहिँ उहाँहरूले पनि जति पनि टुरिस्टहरू आउनुहुन्छ होइन, उहाँहरूले पनि एउटा सन्देश पुऱ्याउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अन्तमा म के भन्छु भने तपाईँहरू जति पनि हुनुहुन्छ है, सबैलाई म एकदम अनुरोध गर्छु, यहाँनिर तपाईँहरूले कामहरू हुँदाखेरि है तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्दै म चाहिँ यति भन्दै तपाईँहरूलाई म रोशन भाइलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बात भन्दै उहाँले 2 शब्द राखिदिनु भयो। र हामीसँग हाम्रो पेदोङ लागि के सोच्ने र अहिले उहाँ दार्जिलिङमै फेमस फादर अफ टुरिज्म र जहिले पनि बिहान उठेकोदेखि उहाँले अरूकै लागि ड्राइभर युनियनदेखि लिएर टुरिज्मदेखि लिएर उहाँले म देख्छु दाजुसँग म सँगै छु अहिले र दाजुले गर्दा म फेरि पेदोङ फर्केर म आउँदैछु। आज यो तपाईँको भिडियो मार्फत भन्दैछु म कर्मक्षेत्रको लागि मैले अब पेदोङमा पहिला अलिकति भाइहरूले गरोस्, उहाँले नसकेको होइन, सबैले अहिलेको वर्तमानले पनि गरिरहेको छ। तर यो कतिवटा कुरो मेरो पर्सनल कुरो छ, तर ठोस कुरा यो पब्लिकको लागि, पब्लिक इन्ट्रेस्टको लागि चाहिँ म फेरि पेदोङ फर्केर आउँदैछु। र यहाँ सेबेस्टियन दाजुले जे गरेको छ रोशन लामा भाइज्यूले पनि समर्थन उहाँलाई गरेको हुन्छ र उहाँ जहिले पनि उहाँले सोसियल वेलफेयरमा काम गर्नुहुन्छ। र यस विषय लिएर आजको जुन यो ज्वलन्त कुरा छ यस विषयमा सेबेस्टियन प्रधानज्यू फादर अफ टुरिज्म सोसियल वर्करलाई यहाँ दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
नमस्कार। सर्वप्रथम चाहिँ पेदोङ न्युजलाई म धन्यवाद चढाउँदछु, किनभने चाहिँ तपाईँले नै जनता समक्ष यो जति पनि बोलेको अहिले रोशन भाइ, किरण भाउजूदेखि लिएर हाम्रो सुभद्राहरू बोलेर कति राम्रो राम्रो कुरो चाहिँ सुझाव राख्नुभयो। र म एउटा सोसियल वर्कर मात्र नभएर पेदोङ प्रोटेक्सन एन्ड ब्युटिफिकेसन कमिटीको एज अ प्रेसिडेन्ट पनि हो। पेदोङ सुन्दरीकरण, यो सुन्दरीकरण गर्नुको निम्ति यहाँनिर धेरै नै हामीले साफ सुग्घरदेखि सफाइ अभियान पनि गऱ्यौँ र सँगसँगै यहाँनिर विकासमूलक कार्य भएन होइन, भयो, 10 लाख रुपियाँ पनि आयो, कुनै के के गरेर त्यहाँनिर भत्काइ पनि भयो, जस्ताको तस्तै भइहाल्यो। त्यसको बादमा अझै 10 लाख रुपियाँको टोयलेट भन्ने कुरोमा यहाँ पेदोङलाई स्वच्छ राख्नुको लागि, एकदमै परिष्कार राख्नुको लागि त्यो पनि कता के भएर गयो सक्यो। फेरि बादमा अहिले एउटा गेट पनि बन्यो। यस्तो विकासको थुप्रै काम आउँदैछ, तर यसलाई खोजेर सही ठाउँमा छ कि छैन, राम्रो भयो कि भएन भन्ने छैन। र गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो सेल्फ हेल्प ग्रुपको हाम्रो यहाँ तपाईँको गोदावरी एउटा के छ संस्था छ, उहाँहरूले यसरी आजको दिनमा पेदोङलाई माया गरेर रोशन भाइ आफ्नो गाउँ छोडेर उताबाट फेरि आफ्नो पेदोङमै हुनुहुन्छ अहिले, र सुभद्राहरू लागि परेको छ। उहाँले गरेको कुरोमा राम्रोसँग सपोर्ट दिने मेरो पनि कर्तव्य हो, एउटा पेदोङ सुन्दरीकरणको तर्फबाट, एउटा सोसियल नातामा र सँगसँगै यहाँनिर झाडु लाउने र ब्लिचिङ लाएर सफा गर्ने पनि सेवा प्रधानै थियो एक समयमा। यो सफाइ अभियान आगो लाग्छ भनेर यहाँनिर बाल्टीमा पानी बलुवा राख्ने प्रथा पनि हामीले गरेका थियौँ। तर आजको दिनमा सर्वप्रथम म आन्तरिक हृदयबाट भूतपूर्व बिडिओ सुवर्ण मजुमदारलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा यहाँनिर 30-35 लाख कति रुपियाँ लाएर चाहिँ पेदोङलाई सुन्दरीकरण भनेर जुन चाहिँ आजको दिनमा यहाँ भइरहेको छ, यसमा अहिले नयाँ आउने बिडिओ र उहाँ पञ्चायतको सेक्रेटरीहरूलाई यो म भन्न चाहन्छु, यसलाई क्वालिटीको काम भएर जाओस्, मान्छेले अम्ला ठडाउने ठाउँ नहोस्। र आजको दिनमा मैले त्यहाँनिर 5-6वटा फुल प्लान्टहरू ल्याएर राखिदिएको छौँ र भविष्यको दिनमा यहाँनिर अघि भने जस्तै चौकीको आवश्यकता छ। फलामको चौकी मेरो तर्फबाट 2टा चौकी म दिनेछु, त्यसरी नै अन्य अरूले पनि दिनु पर्यो। सँगसँगै ठुल्ठुलो प्लान्टहरू ल्याएर हाम्रो प्लान्ट पनि लागिन्छ। र अर्को विशेष कुरो चाहिँ के छ भने आजको दिनमा एकतामा नबसेर हामीहरूले एउटा सङ्गठन दरिलो नबनाउँदाखेरि यो कुरो भएको, यसमा व्यापारी सङ्गठन पनि छ। व्यापारी भाइ दाजुभाइको पनि प्रथम कर्तव्य हो यसलाई सफाइ राख्ने, किनभने उहाँको सामनेमा जति कुरो मैला हुन्छ उहाँको आँखाको सामनेमा हुन्छ। अघि भने जस्तै आजको दिनमा दाजु खै टुरिस्ट आयो, तपाईँले बजार ल्याउनुहुन्न, बजारको गति देख्दाखेरि कसरी ल्याउनु, मैला थुप्रेको र यता थाक परेको। र आजदेखि उता यो सुन्दरीकरण भएर जब राम्रो भइसकेपछि यहाँनिर मैला कुचैला कसैले फ्याँकेको छ भने पहिलाकै तरिका फाइन तिर्ने प्रथा हुन्छ। जो जसको दोकान अगाडि साफसुग्घर राख्नु पर्यो, डस्टबिनमा राख्नु पर्यो। अर्को कुरो छ, सबैभन्दा मूल कुरो चाहिँ छ, जमदार यहाँको लागि दुईवटा एपोइन्टमेन्ट हो। एउटा जमदार जो अलगडामा बसेर उसले लाभाको पनि काम गर्दैछ, उसलाई मैले फोन हान्दा मात्रै आउँदैछ। र तोर्मे जुन चाहिँ छ त्यसको नाम के पो हो? सनकुमार। सनकुमार अहिले एउटा प्यारालाइज जस्तो भएर आएको छैन। र डिआई फन्डको मतलब यो जुन चाहिँ अब के अरे तपाईँको सेक्रेटरिएट छ त्यहाँनिर जहाँबाट एपोइन्टमेन्ट भएको छ, त्यहाँकोले त्यहाँलाई कुरा पनि मैले गरेको थियौँ, पहिला किरण दिदी भाउजूले पनि गरेको थियौँ। उसको बदलीमा हामीले उसको छोरालाई या कसैलाई एपोइन्टमेन्ट गर्नुपर्छ। र गर्दाखेरि जमदार या कन्टिन्युसन भयो भने ब्युटिफिकेसन हुने जान्छ। र जमदारले रिपोर्टिङ अनुसारमा को कोले मैला फ्याँक्दैछ, कहाँ कहाँ के के फ्याँक्दैछ, त्यसको निगरानी गरेर हामी कमिटीले एक्सन लिनुपर्छ। एउटा दरिलो कमिटी बनाउनुपर्छ, यसरी हुँदैन। सरकारले बनाइदिन्छ, बनाएको बादमा लथालिङ भएर जान्छ। यसलाई माया गर्नु पऱ्यो इच एन्ड एभ्री व्यक्तित्वले, सम्पूर्ण सङ्घ संस्थाले। पेदोङ प्रोटेक्सन ब्युटिफिकेसन कमिटी मात्र नभएर यहाँनिर थुप्रै संस्थाहरू छ, त्यो संस्था पनि आएर यसलाई ब्युटिफिकेसन गर्नुपर्छ। स्कुलले पनि गर्नुपर्छ। जसरी साई सङ्गठनले सफाइ गर्यो, भोलिको दिनमा अरूले मैला गर्छ, त्यस्तो होइन। सम्पूर्ण सङ्गठन मिलेर हामीले एउटा बडी बनाऊँ। र यो चाहिँ आजको दिनमा सम्पत्ति चाहिँ सबैको हो, पेदुङ्गेको मात्र होइन, साखुङको पनि हो, कागेको पनि हो, कासिङ बस्ती, त्यहाँबाट सबै मान्छेहरू आउँछ। र एउटा कुरो छ, अब यहाँनिर सिधै कुरो भनौँ भने यहाँ गाडी आइहाल्यो भने यो भत्किएर जानु सक्ला। त्यस कारण यो टाइल्स बल्ल बल्ल भएको हजारौँ वर्षमा चाहिँ एउटा यसरी टाइल्स लागेको देख्दाखेरि मनमा खुसी लाग्छ। आज मलाई यस्तो लाग्छ 10 मनको भारी बिसाएको जस्तो लाग्छ हामीहरूलाई, किनभने पेदोङलाई माया गर्छौँ नि, दिनरात माया गर्छौँ। सुन्दरीकरण भयो, यसलाई नबिग्रिनुको लागि गेट बनिँदाखेरि कोही बेला आगो लागे काण्ड हुँदाखेरि गेट तोड्नु पर्ला र कहाँ चाबी राखेर असुविस्ता हुन्छ। त्यस कारण त्यहाँनिर चाहिँ एक फुट एक फुटको स्टेप बनाइदियो। बाइचान्स आगो लागेको खण्डमा त्यति बेला हामीले बलुवा लगाएर त्यो ट्र्याकमा मसिनो गाडी ल्याएर पनि कुदाएर लाउन सक्छ। र आगो लाग्दाखेरि हमेसा पाइपलाइन हुन्छ। र अर्को कुरो धेरै कुरो छ यहाँनिर। शहीद पार्कको अगाडि जमिन पडिरहेकै छ, शहीद पार्कको अगाडि यहाँनिर सिङ्गडा लाइनको अगाडिपट्टि त्यसो पडिरहेको छ। त्यसलाई पनि हामीहरूले सोचेर त्यसलाई अलिकति ब्युटिफाइड गरेर हुन्छ कि वाइडनिङ गरेर पार्किङको जग्गा पनि बनाउनुपर्छ। र पेदोङलाई एउटा राम्रोसँग माया गर्नुको निम्ति सङ्गठन बनाउनु जरुरी छ। त्यस कारण बजारको पनि लाउने, हामीले जति वरपरको संस्थाहरू लाएर जस्तो पिआइपी छ, पिआइएससीहरू छ, उनीहरू पनि हाम्रोसँग हुनु पऱ्यो। सबै मिलेर गरेको छ भने यो पेदोङलाई एउटा स्वर्ग बनाऊ। र भविष्यको दिनमा अघि नै भनिहालेँ, मेरो आमा बाउको नाममा म दुईवटा फलामको चौकी एउटा डिजाइन बनाउँछु, त्यो दिएको हुन्छौँ र प्लान्टहरू लिएर आएको हुन्छ। अन्य अरूले पनि त्यसरी नै आफ्नो बाउआमाको नाममा एक एकवटा फलामको चौकी दिने भनेर एक मदन हाम्रो भाइले पनि मैले कुरा गर्दा दिन्छु भनेको छ। र यही पेदोङलाई माया गर्नुको निम्ति मैले यहाँनिर टेबल लिइकन आफ्नो टेबल राखिकन आमा बाउको नाममा 5वटा चौकी र टेबल गरेर थुपारेर 150वटा कुर्सीहरू पनि जम्मा पारेको थियो, 6वटा टेबल पनि बनाएको थियौँ। र बजारमा दुःख छ, यहाँ कुनै कुरोको चाहिँ शुभ कार्य र दुःख कार्य हुँदाखेरि भाँडाकुँडादेखि चौकी पनि छैन, त्यो पनि हामीले जम्मा गर्ने तय गरेको छ। र एउटा नयाँ कमिटी बनाइकन हामीले एउटा सङ्गठन बलियो बनाएर त्यसलाई राख्ने एउटा गोडाउन हो। पहिला यहाँनिर हामीलाई कहाँ गोडाउन दिएको थियो, त्यो गोडाउनमा हाम्रो जो जो यहाँको चौकीहरू कहाँ इमर्जेन्सी कोही बेला मिटिङ हुन्छ, कोही बेला शुभ कार्यमा दुःख कार्यमा त्यो चौकी हामीले थुपारेर गर्न सक्छौँ। र यस मिडिया मार्फत यो भन्न चाहन्छौँ, यो जुन चाहिँ हाट बजारमा आजको दिनमा यो पुरानो हाट बजारमा यति राम्रो भएकोलाई चाहिँ सुनमा सुगन्ध थपेको जस्तो लाएर फुलबारीहरू लाएर फुलेको फुल पनि ल्याउँ, यति माया गरौँ आफ्नो घर परिवारमा जसरी हामीले फुल सजाएर राख्छौँ यसलाई बजारमा सजाएर राख्नु भन्दै मेरो दुई शब्द यहाँ राख्छु।
दाजु अनि हाम्रो दिदीहरूलाई धन्यवाद भन्दै र यो म यसलाई अब अन्त गर्न चाहन्छु। र विशेष आज यो अचानक आएर पेदोङ न्युजको मार्फत यो दुर्गा मन्दिर परिषदमा बजारमा आएर किन बोल्नु पर्यो? अहिले व्यापारी सङ्गठनहरू पनि छक्कै पर्दैछ, यहाँनिर जनता पनि छक्कै पर्दैछ रोशन लामा किन बोल्यो भनेर। किन भन्दाखेरि हामी पेदोङलाई माया गर्छौँ। यो पेदोङ बजारले नै मलाई नेता बनाएको हो, पेदोङ बजारले नै मलाई पढाएको हो र पेदोङ बजारको मान्छेहरूको आशीर्वादले गर्दाखेरि नै म आज यो अवधामा पुगेको हो। र गर्दाखेरि पेदोङ बजारको जनतालाई मैले बाबुआमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म कहिले पनि बिर्सिनु सक्दिनँ। हो, हामी नेतागिरी गर्दाखेरि यहाँनिर अहिलेको नानीहरू ठुलो भएर गयो, तर चिन्छ हामीलाई। र पेदोङ चाहिँ एउटा कालिम्पोङ चलाउने जग्गा भनेर म भनिदिन्छु, तपाईँले फेसबुकमा दिँदा हुन्छ। यहाँ पेदोङमा जुन वेब चल्छ आज हेर्नुहोस्, कागेबाट यहाँनिर आउँछ, के अरे 12 नम्बरमा आउँछ, सबै आउँछ। पेदोङमा ठुलो भएको छ। आज पेदोङ बजारमा बेकरी खोलियो, पेदोङ बजारमा जेरोक्स खोलियो, पेदोङ बजारमा के छैन आज, सबै चिज खोल्यो, फेसिलिटिज छ यहाँनिर, टेलरहरू राम्रो छ, हाम्रो व्यापारीहरू पुरानो राम्रो छ। तर एउटा गभर्मेन्टबाट जुन एउटा हामीले पाउनुपर्ने सहुलियत, अब तपाईँले एउटा पाउनुभयो, थाप्नु पनि यसरी थाप्नु पऱ्यो नि त, उल्टा थाप्यो भने पोख्छ। र यस्तो यो टाइल्सहरू यो बनिने अब फेरि फेरि मौका पाउँदैन, गभर्मेन्टको एलटमेन्ट भन्ने कुरो सधैँ हुँदैन। र पेदोङ वासी चाहिँ धन्यवादी हुनुपर्छ यो सरकारसँग। अघि दाजुले नाम लिनुभयो मजुमदार बिडिओ, उहाँलाई पनि धन्यवाद छ। र अहिलेसम्म दिदीहरूले दाजुले जुन प्रकारले यहाँ खटिरहेछ उहाँलाई पनि धन्यवाद छ। यहाँ होइन कि आज दाजुले खट्नु सकेन, दिदीहरूले खट्नु सकेन, यहाँको युथहरूले खट्नु सकेन, यहाँको पार्टीले भनेको होइन। र आज चाहिँ म भन्छु हाम्रो विधि छ, आज तपाईँहरूलाई म आह्वान गर्छु, we are Pedongite, we must love our Pedong. र हामीले पेदोङलाई माया गर्छौँ भने चाहिँ सत्य कुरोले आउनुपर्छ। र म आज यहाँ जति पनि अहिले यो अब तपाईँहरू लिडरसिप गर्नुहुन्छ, भाइहरू छ, दाजुभाइहरू छ, उहाँलाई पनि यो च्यानल मार्फत भन्छु, तपाईँहरू मेरो भोट काटिन्छ भनेर चाहिँ तपाईँले यहाँनिर भोट काट्यो, यो फेरि के भन्यो भने यहाँनिर कम्प्लेन भयो भने चाहिँ मैले भोट पाउँदैन भनेर डराउने काम छैन। भोट आफ्नो जग्गामा छ, राजनीति आफ्नो जग्गामा छ। यो पेदोङको धुपी छ नि, सत्य धुपी छ नि यो। तपाईँले यो गऱ्यो भने धुपीले तपाईँलाई सराप छ। यो कुरा यो धुपी सत्य छ है, फेरि यो अहिलेको धुपी होइन यो। त्यसकारण चाहिँ हामीले पब्लिक इन्ट्रेस्टमा काम गर्नु पर्दाखेरि चाहिँ आज म यहाँबाट 10 अम्ला जोडेर यहाँको म व्यापारी सङ्गठन दाजुभाइहरूलाई उहाँलाई म पर्सनल पनि भेट्छु। आज म एउटा सोसियल वर्करको हैसियतले आएको छु, तपाईँहरूको छोराको हैसियतले, तपाईँको दाजुभाइको हैसियतले, किनभने पेदोङको एउटा फिडब्याक छ, मलाई भन्छ कानमा। आज हाम्रो धेरै मिटिङहरू चल्छ, तर समय निकालेर पेदोङको विषय लिएर बोल्नु पर्दाखेरि चाहिँ म आज यहाँ आएको छु। र हामी एक बाते मान्छे हो, हामी कोही बेला हामी अर्डर पनि गर्छौँ, तर अर्डर गरेको होइन। यहाँको व्यापारी सङ्गठन दाजुभाइहरू मेरै भाइहरू छ यहाँनिर। व्यापारी सङ्गठन मेरो मदन प्यारो भाइ हो, यहाँ गुप्ता ब्रदर्स मेरो भाइ हो, अल्टु मेरो दाजु हो, यहाँ मदन मेरो दाजु हो, यहाँ मेरो विनोद भाइ हो, मदन मेरो प्यारो भाइ हो, यहाँनिर कृष्ण मेरो भाइ हो। तर तपाईँ हामी सबैले सुरेश मेरो दाजु हो। यो पेदोङलाई चलाउनु पर्दाखेरि चाहिँ जुन एउटा यो एउटा हुँदैछ, यसलाई हामीले राम्रो प्रकारले गरेर जाउँ। एउटा सिम्पल इक्जाम्पल, अब मैले कसै कुरा सुनेको होइन, आज म यहाँको अहिले पनि मैले बडीगार्ड पाउँछु, गभर्मेन्टले मलाई दिनु सक्छ, मैले मेरो गाडी थानामा राख्नु सक्छु, तर मैले थानाको सेक्युरिटी बुझेर आज मैले बजारमै कहीँनिर म बाटोमै मेरो गाडी कतिजनाले खोर्सी पनि दियो। र गर्दाखेरि अब म डाइरेक्ट बोल्ने मान्छे हो। यति राम्रो यो ब्युटिफिकेसन हुँदैछ र तपाईँहरूलाई मेरो बिन्ती छ, मेरो अर्डर होइन, तपाईँले यहाँनिर कसैले पनि गाडी हालिदिनु हुँदैन। म डाइरेक्ट कुरा हो, म कसैको कुरा सुनेको होइन। र आज यो भिडियो मार्फत म पञ्चायतको एक्जिक्युटिभहरूलाई, भाइहरूलाई म भन्छु, अर्डर गरेको होइन, बिडिओको इन्जिनियरहरूलाई म भन्छु, तपाईँहरूको जुन यो स्किम पास भएको छ, जुन नक्सा भएको छ, त्यो अनुसारले तपाईँले काम गरेको हुनुपर्छ। यहाँ क्वालिटी हुनुपर्छ। यहाँ क्वालिटी रोशन लामाले चेक गरेको हुन्छ। अब भोलि यहाँ क्वालिटी छैन भने चाहिँ हामी एक्सन लिएको हुन्छौँ। कस्तो एक्सन हुन्छ त्यो सब तपाईँलाई थाहा छ। र यहाँ कुरा आयो, यो यहाँनिर माथिबाट पस्ने, किन बजारको पनि यहाँ सेक्युरिटी चाहियो। पहिला पनि आगो लागेको हो यहाँनिर, यो गाडीहरू पस्न सकेको हो। तर यति बनाइसकेपछि यहाँनिर तपाईँहरूले दुःख गर्नुपर्छ। यहाँ गाडी हाल्यो, सबै गऱ्यो, यो ब्युटिफिकेसन खतम। तपाईँले गान्तोकलाई हेर्नुहोस्, एमजी मार्ग हेर्नुहोस् त, एमजी मार्ग गान्तोकको क्यापिटलको एउटा क्राउन हो। र पेदोङलाई हामीले राम्रोसँगले गरेर लैजाउँ, त्यसमा असुविधा पर्छ, हामी छौँ। मैले अस्ति यहाँनिर ड्राइभरसँग कुरा गरेको छु, पेदोङको यो ब्युटिफिकेसन र अर्को कुरो छ तपाईँको ट्राफिकको कुरा। ट्राफिक कुरा पनि हामी ड्राइभर दाजुभाइसँग मैले भनेको छु।